नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण स्वास्थ्य विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो हो मुटु रोग।
नमस्ते। हजुर, यो साँच्ची नै ध्यान दिनुपर्ने विषय हो।
हो, हामीसँग यस विषयमा विशेषज्ञहरूको दृष्टिकोण समेटिएको जानकारी छ। कारण, लक्षण, रोकथामका उपायहरू, सबै पक्षमा हामी छलफल गर्नेछौँ।
र हाम्रो उद्देश्य चाहिँ यी जानकारीहरूलाई केलाएर सकेसम्म सरल भाषामा प्रस्तुत गर्नु हो, होइन त?
एकदम। सुरु गरौँ है त। पहिलो कुरा, स्रोतले के भन्छ भने मुटु रोग सुस्त गतिमा बढ्न सक्छ, तर समयमै ध्यान दिएन भने चाहिँ ज्यानै जोखिममा पर्न सक्छ।
हो, र मुटु रोग भन्दा एउटा मात्र समस्या बुझ्नु भएन, यसमा त विभिन्न अवस्थाहरू पर्छन्।
ए, कस्ता कस्ता अवस्थाहरू पर्छन् त?
जस्तै हृदयघात, जसलाई हार्ट एट्याक भनिन्छ, अनि कोरोनरी आर्टरी डिजिज, मतलब मुटुको नली साँगुरिने।
अनि त्यो धड्कन गडबड हुने पनि हुन्छ होइन, एरिथमिया?
हजुर, एरिथमिया, अनि हार्ट फेलियर पनि, जसमा मुटुले राम्रोसँग रगत पम्प गर्न सक्दैन।
ए, धेरै प्रकारका रहेछन्।
हो, र महत्त्वपूर्ण कुरा के छ भने जानकारीले जीवनशैलीलाई यसको प्रमुख कारक मानेको छ।
हो, जीवनशैली यहाँनिर अलि चाखलाग्दो कुरा छ। जानकारी अनुसार उच्च रक्तचाप, मधुमेह अनि चुरोट र रक्सी सेवन, उच्च कोलेस्ट्रोल, मोटोपना, व्यायामको कमी, तनाव, यी सबै प्रमुख जोखिम हुन्।
अनि वंशाणुगत कारण पनि हुन्छ भनिएको छ, तर जीवनशैली चाहिँ नियन्त्रण गर्न सकिने कुरा भयो नि, होइन?
हो नि, जीवनशैलीका कारकहरू व्यवस्थापन गर्न सकियो भने जोखिम धेरै कम हुन्छ। तनावले मात्रै पनि कति असर गर्छ भन्ने कुरामा खासै ध्यान जाँदैन कतिपयको।
त्यही त। ल, अब यी कारणहरूले गर्दा लक्षण चाहिँ कस्ता देखिन्छन् त?
लक्षणहरू पनि फरक फरक हुन सक्छन्। सबैभन्दा सामान्य त छाती दुख्ने वा भारी हुने।
यो दुखाइ अन्त पनि सर्न सक्छ, जस्तो पाखुरातिर।
हजुर, देब्रे हात, घाँटी, बङ्गारा, ढाडतिर सर्न सक्छ। तर यति मात्रै होइन, सास फेर्न गाह्रो हुने, अचानक धेरै थकान लाग्ने, चक्कर आउने, बेहोस हुने, खुट्टा सुन्निने, यस्ता पनि हुन सक्छन्। महिलाहरूमा अलि फरक लक्षण हुन्छ भन्ने पनि सुनेको थिएँ नि।
हो, कहिलेकाहीँ महिलाहरूमा अलि फरक, जस्तै वाकवाकी लाग्ने वा पेटको माथिल्लो भाग दुख्ने जस्ता लक्षण पनि देखिन सक्छन्।
भनेपछि कुनै पनि यस्तो सङ्केत देखियो भने चाहिँ तुरुन्तै डाक्टरलाई देखाउनु पर्यो।
एकदम, हेलचेक्र्याइँ गर्नु भएन। समयमै पत्ता लाग्यो भने उपचार सफल हुने सम्भावना बढी हुन्छ।
लक्षणहरू त बुझियो, अब यसबाट बच्न के गर्न सकिन्छ त?
रोकथामका उपायहरू के के छन्?
रोकथाम त सबैभन्दा महत्त्वपूर्ण पाटो हो। पहिलो कुरा, नियमित व्यायाम।
कति जति व्यायाम?
हप्तामा कम्तीमा 150 मिनट जति मध्यम खालको एरोबिक व्यायाम, जस्तै छिटो हिँड्ने।
ए, 150 मिनट। अनि खानपान नि?
खानपानमा चाहिँ सन्तुलन चाहियो। फलफूल, सागसब्जी, गेडागुडी खाने, अनि नुन, चिनी, चिल्लो, प्रशोधित खाना चाहिँ कम गर्ने।
तौल नियन्त्रण पनि होला है?
हो, स्वस्थ तौल कायम राख्ने। अनि धूम्रपान, रक्सी सेवन, यी कुराहरू त बन्दै गर्नु पर्यो वा एकदमै कम।
र तनाव पनि त ठूलो कारण बन्यो नि। हजुर, तनाव व्यवस्थापन पनि उत्तिकै जरुरी छ। योग, ध्यान, आफूलाई मनपर्ने काममा समय दिने, यस्ता कुराले मद्दत गर्छ।
यी त भए रोकथामका कुरा, तर अब कसैलाई मुटु रोग लागिसकेको अवस्था छ भने उपचार चाहिँ के कस्ता हुन्छन् त?
उपचार त रोगको अवस्था हेरेर फरक हुन्छ। सामान्यतया औषधि सेवनबाट सुरु हुन्छ। रक्तचाप, कोलेस्ट्रोल नियन्त्रण गर्ने, रगत पातलो बनाउने औषधिहरू हुन्छन्।
अनि अलि जटिल भयो भने?
अलि जटिल अवस्थामा एन्जियोप्लास्टी भन्ने हुन्छ, त्यो बन्द भएको नली खोल्ने प्रक्रिया। कहिलेकाहीँ स्टेन्ट पनि राख्छन्।
शल्यक्रिया पनि गर्नुपर्ने हुन्छ?
हो, आवश्यक परेमा बाइपास सर्जरी गर्नुपर्ने हुन सक्छ। अनि धड्कनको गम्भीर समस्या छ भने पेसमेकर राख्नुपर्ने हुन्छ।
ए, उपचारका धेरै विधि रहेछन्।
हजुर, तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन जानकारीमा पनि बारम्बार भनिएको छ, त्यो हो नियमित स्वास्थ्य जाँच र रोगको छिटो पहिचान।
ए, मतलब रोग लाग्नु अगाडि पनि र लागिसकेपछि पनि निगरानी चाहिँ महत्त्वपूर्ण भयो।
हो, एकदम। निरन्तर निगरानी र डाक्टरको सल्लाह मान्नु पर्यो।
ल, आजको यो कुराकानीबाट के प्रष्ट भयो भने मुटु रोग विभिन्न किसिमका हुँदा रहेछन्। हाम्रो जीवनशैलीले यसमा ठूलो असर पार्दो रहेछ। लक्षण चिन्नु र रोकथामका उपाय अपनाउनु चाहिँ निकै महत्त्वपूर्ण रहेछ।
निश्चित रूपमा। जानकारीले रोकथाम र जीवनशैलीमा निकै जोड दिएको छ। उपचारका विधिहरू त छन्, तर उत्तम भनेको त रोग लाग्नै नदिनु हो।
हो नि। यसले एउटा प्रश्न उब्जाउँछ। हामी उपचारमा भर पर्नुभन्दा पहिले आफ्नो मुटुको स्वास्थ्य जोगाउन आजैबाट दैनिक रूपमा कति सजग छौँ त? यो साँच्चै विचार गर्नुपर्ने कुरा हो। कति सक्रिय छौँ हामी आफ्नै स्वास्थ्यप्रति?
त्यही त, सायद यो नै आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण सन्देश होला।